अरूको वरपर कसैले केही भन्ला कि भन्ने अलि लाज लाग्ने जस्तो भयो र वरपरका मानिस अब म जस्ता साथीहरूले पनि धेरैले राम्रो भने धेरैले खिचाउन पनि खिचाएँ होइन।
हजुर।
आधुनिक गीत गाउनेले लोकगीत गाउनै सक्दैन, लोकगीत गाउनेले आधुनिक गीत गाउन सक्दैन।
हजुर।
जलेछु भित्र भित्रै छातीभरि व्यथा छ, मेरो संसार जहाँ आँसुका भेला हुन्छन्।
हजुर, पक्कै पनि सकारात्मक सोचेर अगाडि बढ्दाखेरि सबै कुरा राम्रो हुने कुरा त छँदै नै छ।
सकारात्मक राम्रो। हजुर
विशेष गरी तपाईँ एउटा नेपालमा गायक गायिकाहरूको लागि विशेष गरी प्रतिभा भएको, स्वर राम्रो भएको व्यक्तिहरूको लागि चाहिँ नेपालमा नै बस्ने, नेपालमा नै भनौँ न गीतहरू गाएर जीवन निर्वाह गर्ने वा भनौँ समाज सामु पुग्ने सम्भावना चाहिँ कतिको छ जस्तो तपाईँलाई लाग्छ?
हजुर हजुर, एकदम धेरै छ। जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँगले लानुला, यादहरूमा मै बाँचुला, कहानी अधुरै साँचोला, किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई। मै गाडी गए मै ढले गए नि, एक्लै भए नि।
साह्रै नै मिठो स्वर छ तपाईँको। दर्शकवृन्द, जस्तो कि तपाईँहरूले देख्नुभयो, आजको हाम्रो यस कार्यक्रममा हामीसँग जोडिनु भएको छ सुस्मिता श्रेष्ठ। विशेष गरी टक टाइम विथ सुजनको यस विशेष एपिसोडहरूमा हामी विभिन्न पृष्ठभूमिका व्यक्तिहरूसँग कुराकानी गर्ने, उनीहरूको विचार, अनुभव र जीवन कथाहरू सुन्ने गर्छौँ। तर आजको यस एपिसोडमा हामी केही फरकपन लिएर आएका छौँ। एउटा लुकेर बसेको प्रतिभा जसको चाहिँ प्राकृतिक स्वर सुन्दाखेरि यस्तो लाग्छ कि उहाँले वर्षौँको अभ्यास र सङ्गीत कक्षाबाट यो आर्जन गर्नुभएको छ। हामीसँग आजको यस एपिसोडमा हुनुहुन्छ सुस्मिता श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी तपाईँको स्वर सुन्दा कस्तो लाग्छ भने राति सुत्दाखेरि पनि सपनामा पनि सङ्गीतको मोह र अभ्यासमा व्यस्त हुनुहुन्छ जस्तो यसो आभास हुन्छ स्वर सुन्दाखेरि, यति मिठो छ तपाईँको स्वर। तपाईँको यो सङ्गीतिक यात्रा चाहिँ कहाँबाट र कहिले सुरु भयो?
मेरो साङ्गीतिक यात्रा चाहिँ म जब सोच्न सक्ने भएँ तबदेखि चाहिँ मेरो यो साङ्गीतिक यात्रा सुरु भयो।
हजुर।
मैले यो अभ्यास गर्न थालेको चाहिँ जब म 8-9तिर पुग्ने बेलादेखि चाहिँ अभ्यास गर्न थालेँ कि गीतको सङ्गीतको महत्त्व बुझेँ मैले।
हजुर।
सबैजनाले भन्नुहुन्थ्यो कि एकदम राम्रो स्वर छ, तर मलाई आफ्नो स्वर राम्रो लाग्दैन थियो। जब एउटा प्रोग्राममा मैले गीत गाएँ तब सबैजनाले राम्रो स्वर छ, एकदम राम्रो बेस्ट छ भनेर भन्नुभयो। तब चाहिँ मैले यो अभ्यास निरन्तर गर्दै आएको छु।
बाल्यकालबाट नै सङ्गीतिक यात्राको चाहिँ सुरु भयो तपाईँको?
हजुर, बाल्यकालमा चाहिँ आफ्नो फ्यामिलीलाई मात्रै सुनाउने गर्थेँ।
हजुर।
त्यस जब 8-9तिर आइपुगेपछि चाहिँ आफ्नो प्रतिभा, लुकेको प्रतिभा भनेर थाहा भयो मैले। त्यस पछाडि चाहिँ मैले अनि 8-9तिरदेखि चाहिँ सानोतिनो प्रोग्रामहरूतिर गाउन थालेँ। अनि यता वरपरका मानिसहरूले गीत गाऊ भन्दाखेरि मैले त्यस्तैबाट स्टार्ट गर्न थालेँ, सुरु गर्न थालेँ।
विशेष गरी साङ्गीतिक यात्राको सुरुवातको चरणको कुरा गर्दा धेरैको चाहिँ केही न केहीबाट, काहीँ न काहीँबाट, कोही न कोहीबाट चाहिँ प्रेरणा पाएको हामीले थाहा पाउँछौँ।
हजुर,
तपाईँको चाहिँ प्रेरणा कहाँबाट पाउनुभयो? तपाईँले कोबाट चाहिँ देखेर वा सिकेर चाहिँ साङ्गीतिक यात्रा सुरु भयो तपाईँको?
मेरो खासमा धेरै प्रेरणा दिने मेरो फ्यामिली हुनुहुन्थ्यो फर्स्टमा।
हजुर।
त्यस पछाडि म गीत चाहिँ सुन्थेँ, तर सानोमा त सिङ्गरको नामहरू थाहा थिएन।
हजुर।
त्यसपछि एउटा सिङ्गरको नाम थाहा पाएँ, मेलिना राई सिङ्गरको नाम थाहा पाएपछि चाहिँ मेरो पनि यस्तै स्वर आउँछ जस्तो लाग्यो मलाई।
हजुर।
त्यस पछाडि चाहिँ अनि अलि गीत गाउन अलि भएको थियो।
पहिलो पटक गीत गाउँदा वा गुनगुनाउँदा चाहिँ कस्तो किसिमको अनुभव चाहिँ गर्नुभयो? विशेष गरी पहिलो पटक गीत गाउँदाखेरिको अनुभव चाहिँ सुनाइदिनुहोस्।
पहिलोपटक गीत गाउँदा चाहिँ म एकदम डर लागेको जस्तो, यो ओठहरू थरर कामेको जस्तो हुने, अरूको वरपर कसैले केही भन्ला कि भन्ने अलि लाज लाग्ने जस्तो भयो र वरपरका मानिस अब म जस्ता साथीहरूले पनि धेरैले राम्रो भने धेरैले खिचाउन पनि खिचाएँ होइन।
हजुर। हजुर।
अनि चित्त पनि दुख्ने, अनि राम्रो भन्दा हौसला पनि बढ्यो मेरो, अनि अरूले नराम्रो भन्दा चित्त पनि दुख्यो।
हजुर।
खासमा हामीले पोजिटिभ बाट चाहिँ अघि बढ्नुपर्ने छ, पोजिटिभ कुराबाट। जुन साथीहरूले मेरो फ्यामिलीहरूले म मेरो पोजिटिभ कुरा गर्नेहरूबाट चाहिँ मैले के सिकेँ भने यहाँ खुट्टा तान्नेहरू चाहिँ धेरै हुन्छन्, नराम्रो सोच्नेहरू धेरै हुन्छन्, तर तिनीहरूको कुरा चाहिँ वास्ता नगरिकन म चाहिँ आफ्नो बाटो लाग्छु भन्ने जस्तो मेरो अनुभव मेरो मनबाट भने होइन।
हजुर।
त्यस पछाडि म पोजिटिभ कुराबाटै अघि बढेँ।
हजुर, पक्कै पनि सकारात्मक सोचेर अगाडि बढ्दाखेरि सबै कुरा राम्रो हुने कुरा त छँदै नै छ।
सकारात्मक राम्रो। हजुर
विशेष गरी तपाईँ एउटा सङ्गीत बुझेको मान्छे, केही हदसम्म भए पनि सङ्गीत कक्षा नै त लिनु भएको छैन होला पक्कै पनि।
हजुर छैन।
सङ्गीत कक्षा नै नलिए पनि तपाईँको स्वर एउटा प्राकृतिक रूपमा नै एउटा मिठासपूर्ण रहेको छ। विशेष गरी गायकहरूले गीत गाउँदाखेरि एउटा समस्या आइपर्छ नि, लिरिक्स बिर्सिने खालको समस्या।
हजुर।
तपाईँले नि धेरै कार्यक्रमहरूमा वा भनौँ भिडियोहरू गर्दाखेरि लिरिक्सहरू बिर्सिनु भयो होला। त्यति बेला चाहिँ तपाईँ आफैलाई कस्तो लाग्थ्यो कि म जस्तै कि अब मैले नसक्ने हो कि सङ्गीत मेरो लागि होइन कि भने जस्तो लाग्थ्यो कि, अब त्यो चुनौतीलाई चाहिँ तपाईँले कसरी फेस गर्नुभयो विशेष गरी लिरिक्सको चाहिँ सवालमा?
मैले चाहिँ आजसम्म यता प्रोग्रामहरूतिर गीत गाउँदा, यताउता गीत गाउँदाखेरि लिरिक्स चाहिँ बिर्सेको छैन, किनकि म चाहिँ सङ्गीत प्रेमी हो, धेरै माया गर्छु म सङ्गीतमा होइन।
हजुर।
मलाई यस्ता बाहिरको कामहरूमा वास्तै हुँदैन जब सङ्गीतको अर्थ बुझेपछि। तर कहिलेकाहीँ बिर्स्यो भने त्यस्तो केही हुँदैन मलाई। अब यो भनेको एउटा हार्ड वर्किङ हो, हार्ड वर्किङमा जे पनि हुनसक्छ नि त, बिर्सिन पनि सक्छ, जे पनि हुनसक्छ, तर त्यो राम्रो कुरामा अघि बढ्दै जानुपर्छ भन्ने चाहिँ मैले सिकेँ।
हजुर।
त्यस्तो अरू मलाई त्यो होइन जस्तो चाहिँ लागेन, किनकि यो मेरो भोइसले नै सिङ्गिङपट्टि चाहिँ जाऊ जाऊ भन्ने जस्तो अनुभव भइरहेको थियो मलाई।
हजुर। तपाईँको स्वरले त तपाईँलाई साथ दिएको नै छ, घर परिवार भनौँ, समाज भनौँ अनि साथीहरूको साथ र सहयोग चाहिँ कतिको मिल्दै आएको छ तपाईँलाई?
हजुर, धेरै धेरैभन्दा धेरै घर परिवारले सबभन्दा धेरै, साथीहरूले पनि धेरै, समाजले चाहिँ हल्का कुरा काट्नुहुन्छ।
हजुर। हजुर।
मतलब म जस्तै एज भएका साथीहरूले चाहिँ यस्तो यस्तो अब स्वर यस्तो सानो मान्छे, सानो मान्छे स्वर तिखो आउँछ, यस्तो अब खिजाउने खालको हुन्छ। म जस्तो साथीहरू दुई तिनजना हुनुहुन्छ, अरू सबैबाट एकदम सपोर्ट पाएको छु। मेरो फ्यामिलीबाट धेरै सपोर्ट पाएको छु। सबभन्दा फर्स्टमा फ्यामिलीले सपोर्ट गर्नुभएको कि सानैदेखि चाहिँ गीत गाउनुपर्छ भन्ने।
हजुर। विशेष गरी एउटा साङ्गीतिक क्षेत्रमा अहिले धेरै नै माध्यमहरू छन् सुन्ने, युट्युब भयो, टेलिभिजनहरू भयो।
हजुर।
तपाईँलाई सबैभन्दा मनपर्ने स्वर, तपाईँलाई सबैभन्दा मनपर्ने गायक वा गायिका चाहिँ को हुनुहुन्छ?
गायिका चाहिँ मैले भने सानैमा मैले मेलिना राईको सुन्थेँ, अनि अहिले चाहिँ भर्खरै भर्खर चाहिँ सुजन चापागाई के भन्छ, हजुर, उहाँको स्वर चाहिँ एकदम राम्रो, दामी, एकदम दामी लाग्छ मलाई।
हजुर। सुजन चापागाई।
म चाहिँ उहाँको स्वर जस्तै बनाउनको लागि एकदम मिहिनेत गरिरहेको छु अहिले।
सुजन चापागाई वा मेलिना राईको चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने एउटा गीत सुनौँ जस्तो चाहिँ लाग्यो। विशेष गरी अब तपाईँले नै रोज्नु भएको गायक भनेपछि तपाईँलाई एउटा सानो पस्किनलाई।
अघि भर्खरै अगाडि भनेको मैले त्यो सुजन चापागाईको हो।
हजुर।
अनि मेलिना राईको चाहिँ कस्तो छ भने उहाँको त्यो सुजन चापागाईको जस्तो थ्रिलिङहरू देख्दिनँ म, तर छन त छ होइन।
हजुर।
उहाँको एकदम राम्रो स्वर छ, तर उहाँले एकदम डान्स गर्ने खालको टाइपको गीत पनि गाउनु भएको छ धेरै। स्याड गीत पनि गाउनु भएको छ। म स्याड गीत सुनाउँछु अहिले, सुनाउनु मिल्छ भने।
हुन्छ, प्लिज।
बितेका कुरा बितेरै गयो, बितेका कुरा बितेरै गयो, मनमा कुरा अल्झाइ नराख, जिन्दगी हाम्रो दुई किनार भयो, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अल्झाइ नराख, समयले हाम्रो भेट गरायो, हो समयले हाम्रो भेट गरायो, नियतिको खेल कस्तो आँसुको सागरमा डुबायो, आँसुको सागरमा डुबायो, बिछोडका गीतहरू कहिले बजाइ नराख, बिछोडका गीतहरू कहिल्यै बजाइन राख, जिन्दगी हाम्रो दुई किनार भयो, जिन्दगी हाम्रो दुई किनार भयो, दिलमा माया अझै नराख। Thank you.
धेरै धेरै एकदमै राम्रो मिठो स्वर छ तपाईँको। तपाईँले साङ्गीतिक क्षेत्रमा जुन यात्रा तय गर्नुभएको छ, यसले तपाईँलाई एउटा औपचारिक कक्षा, एउटा प्रोफेसनल लेभलको क्लासहरू लिन नपाउँदाखेरि पनि तपाईँको स्वरलाई एकदमै तिखारेको छ।
हजुर,
तपाईँले साङ्गीतिक क्षेत्रमा चाहिँ कति समयदेखि चाहिँ यात्रा तय गरिराख्नु भएको छ?
मैले विगत 6 वर्षदेखि गीत गाउँदै आएको छु,
हजुर।
अहिले गाउँदैछु।
नेपालमा गायक गायिकाहरूको लागि विशेष गरी प्रतिभा भएको, स्वर राम्रो भएको व्यक्तिहरूको लागि चाहिँ नेपालमा नै बस्ने, नेपालमा नै भनौँ न गीतहरू गाएर जीवन निर्वाह गर्ने वा भनौँ समाज सामु पुग्ने सम्भावना चाहिँ कतिको छ जस्तो तपाईँलाई लाग्छ?
हजुर, एकदम धेरै छ, धेरै धेरै छ होइन। आफ्नो देशमा होइन, आफ्नै देशमा प्रगति गर्दा आफ्नै देशमा गाउँदाखेरि एकदम राम्रो पनि हुन्छ,
हजुर हजुर, मौलिकतामा रमाउन पाइन्छ।
रमाउन पाइन्छ। अनि यहाँ भए आफ्नै देशमा भए सबैजनाले चिनिन्छ, तर परदेशमा त्यस्तो खासै इन्ट्रेस्टेड मान्छेहरू पनि हुन त हुन्छ होइन, तर नेपालमा त सबैजना चिनिराखेको हुन्छ नि त, यता परदेशतिर चाहिँ चिन्ने हुँदैन।
हजुर हजुर
तर पनि कतिपय सिङ्गरहरू जानुभएको छ होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ आफ्नै देशमा एकदम राम्रो छ सिङ्गरहरूको लागि
हजुर। अब हामी एउटा सानो एउटा खेल तपाईँसँग खेल्न गइरहेका छौँ। तपाईँलाई हामी केही अप्सनहरू दिनेछौँ र तपाईँलाई त्यो मध्ये कुन चाहिँ ठिक लाग्छ वा तपाईँको रुचिको विषय चाहिँ कुन हो भनेर तपाईँले चयन गर्नुहोला। सङ्गीत कि नृत्य?
सङ्गीत।
सङ्गीत अब एउटा गायक भएको हिसाबले, एउटा सानैदेखि गायकमै हुर्केको हिसाबले सङ्गीत सुन्नु स्वाभाविक नै हो।
हजुर,
गाउन कि सुन्न?
मलाई गाउनै इन्ट्रेस्ट लाग्छ।
गाउन सुन्नुभन्दा पनि अब प्रतिभा भएपछि समाजको अगाडि गएर पस्किँदाखेरि।
हजुर, प्रतिभा भएपछि पहिला सुन्नु नि पर्यो, गाउन पनि पर्यो, त्यो दुइटै हो।
हजुर।
तर सबभन्दा धेरै महत्त्वपूर्ण चाहिँ म गाउन दिन्छु, गाउन लाग्छ।
हस्। लोकगीत कि आधुनिक गीत?
आधुनिक
सपना कि वास्तविकता?
वास्तविकता।
वास्तविकता। सपनामा रमाउन चाहनुहुन्न, सपना भन्दा पनि वास्तविकतामा विश्वास लिनुहुन्छ।
हजुर,
अन्तिममा फेसबुक कि टिकटक?
मैले चाहिँ यस्तो फेसबुक टिकटक धेरै चलाउने गरेको छैन।
हजुर, त्यही पनि अब एउटा गायक एउटा प्रतिभा भएको हिसाबले आफ्नो सिप कलालाई समाज सामु पस्किनको लागि चाहिँ अहिले सोसियल मिडिया अलिक भर पर्दो भएको छ।
हजुर,
त्यसमा पनि हामीले तपाईँको अध्ययन गर्ने बेला तपाईँको बारेमा अनि हामीले टिकटकहरू तपाईँको अलिकति हेरेकै थियौँ, त्यो भएर तपाईँको टिकटकमा छ कि इन्ट्रेस्ट फेसबुकमा छ भनेर पनि यो प्रश्न राखेको छु।
टिकटकमा।
टिकटक हो।
हजुर, टिकटक।
हस्। त्यो चाहिँ गायनको क्षेत्रमा आउँदै गर्दाखेरि सोसियल मिडिया वा भनौँ सामाजिक सञ्जालको चाहिँ सहयोग कतिको लिनुभयो समाज सामु उपस्थित हुनको लागि?
त्यस्तो बिना सहयोग भएकै छैन।
सोसियल मिडियाबाट त्यति धेरै थ्रु जानु भएको छैन सोसियल मिडिया थ्रु, विशेष गरी विद्यालयहरूको यस्तो सांस्कृतिक कार्यक्रममा प्रस्तुत हुँदै आउनु भएको छ।
नै छैन। हजुर,
तपाईँको विचारमा सङ्गीत के हो र यो चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सङ्गीत मेरो विचारमा सङ्गीत चाहिँ एउटा एकदम राम्रो हो होइन।
हजुर
मैले भोगिआए अनुसार चाहिँ सङ्गीतले चाहिँ मान्छेलाई एकदम राम्रो असल बनाउँछ, किनकि सङ्गीत गर्नलाई एउटा शान्त ठाउँमा बस्नुपर्छ, जहाँ बस्दाखेरि चाहिँ एकदम आनन्द आउँछ।
हजुर
सङ्गीतले चाहिँ होइन मलाई एकदम टाउको दुख्ने बानी छ, जब म सङ्गीत गुनगुनाउँछु त्यसपछि टाउको दुख्ने बानी हराउँछ कि।
हजुर। ए, एउटा थेरापीको हिसाबले काम गरिरहेको छ।
हजुर, सङ्गीत चाहिँ एकदम मेरो लागि एकदम खास हो होइन।
हजुर। अब तपाईँको अगाडि चाहिँ म केही मिथहरू राख्न गइरहेको छु, विशेष गरी सङ्गीत क्षेत्रमा सँग सम्बन्धित, र तपाईँले चाहिँ त्यो झुटो हो वा त्यो चाहिँ सत्य हो, र त्यो सत्य हो वा झुटो हो भने त्यसको कारण चाहिँ के हो भनेर खुलाइदिनु हुन अनुरोध गर्दछु। राम्रो स्वर चाहिँ जन्मजात नै हुन्छ भन्ने खालको एउटा जुन समाजमा छ, जन्मेकोदेखि नै राम्रो स्वर लिएर जन्मिन्छ, पछि जतिसुकै अभ्यास गरे पनि त्यति राम्रो प्रतिफल चाहिँ पाइँदैन भन्ने समाजको एउटा धारणा छ। यसमा चाहिँ तपाईँको के छ?
राम्रो स्वर हामी यो जन्मजात भन्ने मतलब मानिस अनुसार फरक हुन्छ।
हजुर
कसैको जन्मबाट नै राम्रो स्वर हुन्छ, कसैको चाहिँ अब पछि हार्ड वर्किङले होइन एकदम परिश्रम गरेर चाहिँ हुन्छ। त्यो दुइटै मलाई सही लाग्छ, किनकि कसैको जन्मजातै हुन्छ, मेरो चाहिँ भनौँ अब मेरो त्यस्तो नराम्रो भयो भने यस्तो स्वर मलाई फ्यामिलीले भन्नुभएको अनुसार म सानैदेखि गीत गाउँथेँ अरे क्या।
हजुर हजुर
सो मेरो चाहिँ जन्मजातै भन्नुहुन्छ, अनि त्यसमा अब मलाई अलिकति विश्वास छ।
हजुर
तर खासमा जन्मजात भन्दा पनि यो हार्डवर्किङ यो क्लासहरू लिएर पछि आफै पनि हुन्छ, तर जन्मजात जस्तो चाहिँ हुँदैन।
हजुर,
जन्मजातैको सुरिलो आवाज जस्तो चाहिँ यो हार्डवर्किङ क्लासहरू हुँदैन, क्लासहरूमा चाहिँ हुँदैन यस्तो, मतलब अब थ्रिलिङहरूमा हुन्छ होइन।
सबैमा लागु चाहिँ हुँदैन, त्यो केहीमा चाहिँ हुन्छ। हजुर।
यो हामीले गीत गाउने सुरिलो आवाज चाहिँ त्यस्तो जन्म सुरिलो आवाज चाहिँ पछि हार्डवर्किङ गरेर हुन्छ।
राम्रो गायक बन्नको लागि महँगो सङ्गीत क्लास र इक्विपमेन्ट्सहरू चाहिँ आवश्यक पर्छ भन्नुभएको छ, यसमा चाहिँ तपाईँको के छ धारणा?
महँगो सङ्गीत क्लास आवश्यकता पर्दैन जस्तो लाग्छ मलाई।
विशेष गरी तपाईँकै सवालमा पनि घरमा नै प्र्याक्टिस गरेर तपाईँ यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर
एउटा स्वर चाहिँ यो समाज सामु एउटा समाजलाई मोहित पार्ने एउटा स्वर पस्किन चाहिँ सफल हुनुभएको छ।
हजुर, सङ्गीत क्लास सङ्गीत कक्षा लिए एकदम राम्रो होइन।
हजुर
घरमा मैले प्र्याक्टिस गर्दै यतिसम्म भएको छु होइन, तर सङ्गीत कक्षा लियो भने एकदम राम्रो हुन्छ।
हजुर
घरमै वर्किङ गर्दा एकदम अलि हाम्रो यो स्वरहरू चिन्न सकिँदैन, स्वरहरू कस्तो छ होइन, अब स्वर मन्द्र मध्यम तार शब्द भन्नुहुन्छ होइन, त्यो पनि मैले युट्युबबाटै सिकिरहेको छु।
हजुर, युट्युबबाट सिकिरहनु भएको छ।
हजुर।
आधुनिक गीत गाउनेहरूले चाहिँ लोकगीतको चाहिँ मर्म बुझ्न सक्दैन भन्ने एउटा समाजको धारणा छ।
भन्दा पनि आधुनिक गीत भनेको आधुनिक अब आफ्नै रिलेटेड हुन्छ नि त होइन। आधुनिक गीत गाउनेले लोकगीत गाउनै सक्दैन, लोकगीत गाउनेले आधुनिक गीत गाउन सक्दैन।
हजुर।
अनि अब किनकि आधुनिक गीतमै ध्यान गइसकेको हुन्छ नि त, अनि ध्यान जाँदाखेरि त्यस्तै बिर्सेकै भनौँ न अब।
बिर्सेकै भन्दाखेरि पनि उनीहरूको लागि मर्म चाहिँ मार्न खोजेको होइन, तर उनीहरूको क्षमताले चाहिँ एउटा लाइन एउटा फिल्डतिर चाहिँ उनीहरू डाइभर्ट भइसकेका हुन्छन् भन्न खोज्नु भएन।
हजुर त्यस्तै म अलिक।
हजुर, अब विशेष गरी तपाईँको स्वर पनि राम्रो छ। विभिन्न अहिले रियालिटी सोहरू छन्, voice of Nepal, Nepal idol जस्ता लगायत विभिन्न रियालिटी सोहरू छन् गायक सम्बन्धी, गायन सम्बन्धी।
हजुर।
त्यसमा चाहिँ तपाईँले कहिले प्रयास गर्नुभयो वा जान खोज्नुभयो, त्यस्तो केही छ तपाईँको?
जानुभन्दा पनि मैले अस्ति म 11 क्लासमा पढ्दा 12 क्लासमा पढ्दा एउटा सिङ्गिङ स्टार आएको थियो यता, त्यहाँ मैले अडिसन दिँदा सिलेक्सन भएँ म।
ए
सिलेक्सन भएर म काठमाडौँमा नि गीत गाउन गएँ। त्यो एउटा सानो संस्था जस्तो थियो होइन।
हजुर।
गएँ। त्यस पछाडि के भयो भने फर्स्ट राउन्डमै उहाँहरूले भोटिङ सिस्टम राखिदिनु भयो।
ए
भोटिङ सिस्टम राखिदिनु भयो। म टप 100मा टप 20सम्म पुगेँ म। उहाँहरूले भन्नुभयो कि मेरो चाहिँ भोटिङ आएन।
स्वर राम्रो हुँदा पनि भोटिङको कमी भयो।
हजुर, भोटिङको कमी भएर तपाईँलाई चाहिँ हामीले टप 20सम्म ल्याउन सफल भएका छौँ। अब योभन्दा पछि राउन्ड चाहिँ भोटिङले नै हुने भएकोले चाहिँ तपाईँलाई आउट गरिदिन्छौँ भनेर उहाँहरूले गीत गाउनुभन्दा अगाडि पनि भनिदिनु भयो कि।
ए
त्यसैले यो नेपाल आइडल, भोइस अफ नेपालहरू चाहिँ मा चाहिँ धेरै भोटिङ चाहिन्छ।
प्रतिभाभन्दा समाजले कतिको चिनेको छ भन्ने कुरा बढी प्रभाव पार्ने हुन्छ।
हजुर, आफ्नो रिलेटिभ्स अब धेरै ठुल्ठुला मान्छेहरू छ भने चाहिँ एकदम राम्रो हुन्छ भोटिङ गर्न होइन, सहज हुन्छ।
हजुर,
र हामी मिडियम साइजकोहरूलाई एकदम गाह्रो हुन्छ।
कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। तपाईँबाट एउटा अन्तिम एउटा मिठो गीत सुन्न चाहिँ हामी सबैजना आतुर छौँ।
हुन्छ, म
तपाईँलाई मनपर्ने सबैभन्दा राम्रो गीत भनौँ वा तपाईँको मनले छुएको एउटा गीत।
प्रशान्त सिंह प्रशान्त तामाङको एउटा गीत गाउँछु।
हजुर।
आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै छातीभरि व्यथा छ। आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै छातीभरि व्यथा छ।
मेरो संसार जहाँ आँसुका भेला हुन्छन्, मेरो हिँडाइ जहाँ काँडाहरू भरिन्छन्, मेरो संसार जहाँ आँसुका भेला हुन्छन्, मेरो हिँडाइ जहाँ काँडाहरू भरिन्छन्, चाहिन्न पानी चिसो आगो पिएर बाँच्छु। मैले कस्तो गीत बिर्स्यो।
होइन, ठिक छ। त्यो मैले भनेको नि थिएँ, लिरिक्सहरू बिर्सिने चाहिँ गायकहरूको एउटा समस्या हुन्छ, त्यसलाई ट्याकल गर्न सक्नुपर्छ।
हजुर, मैले यो गीत चाहिँ एक वर्ष अगाडितिरै लिरिक्स कन्ठ गरेको थिएँ, त्यस पछाडि गाएकै थिएन, अहिले एकदम गाउन मन लाग्दाखेरि।
हजुर, ठिक छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। विशेष गरी समाजमा धेरै प्रतिभाहरू चाहिँ लुकेर बसेका छन्। सङ्गीत क्षेत्रको मात्रै नभई विभिन्न साहित्य क्षेत्रको भनौँ, नृत्य क्षेत्रको लगायत खेल क्षेत्रको पनि विभिन्न ठाउँहरूमा प्रतिभाहरू, युवाहरू चाहिँ लुकेर बसेका छन्, उनीहरूको प्रतिभा।
हजुर हजुर,
त्यस्ता प्रतिभाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
लुकेर बसेको भन्दा पनि आफूले लुकाएको हुन्छ कतिपय, जस्तै म होइन, म सानोमा आफूले लुकाएको हो होइन।
हजुर।
मैले सानोमा गाउन एकदम लाज लाग्ने त्यस्तो हुन्छ, आफ्नो प्रतिभा देखाउन एकदम लाज लाग्ने त्यो स्वाभाविकै हो। अहिले जुन सोसियल मिडियाहरू छ त्यहाँबाट नि गर्न सकिन्छ होइन।
हजुर।
अहिले धेरै अपर्च्युनिटीहरू आइरहेको छ, त्यहाँबाट अपर्च्युनिटीहरू आएअनुसार आफूले चाहिँ खुलेर गाउन सक्यो, खुलेर गर्न सक्यो भने, गाउन सक्यो भने, नृत्य गर्न सक्यो भने, खेल खेल्न सक्यो भने एकदम अपर्च्युनिटी धेरै छ अहिले।
हजुर।
अहिले धेरै छ, हात हातमा मोबाइल हुँदा पनि कसैले लुकाइराखेका हुन्छन् होइन, लाज लाग्छ, अप्ठ्यारो हुन्छ।
हजुर।
त्यो लाज नखुलाई, लाजलाई भुलेर नखुलाई, खुलेर गायो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
अहिले धेरै अपर्च्युनिटीहरू आइरहेको छ, जब मानिसको कान कानमा पुग्छ, जब स्वर मनपर्छ तब सबै कुरा ठिक हुन्छ। तर आफ्नो लजालुपन हटाउनु पर्यो अनि खास गरी अप्ठ्यारो बानी हटाउनु पर्यो। त्यो मलाई पनि भएको एउटा।
हजुर। हरेक भनौँ न सुरुवात गर्ने व्यक्तिहरूको लागि चाहिँ त्यो एउटा समस्या चाहिँ हुन्छ, त्यसलाई चाहिँ अवसरको रूपमा सृजना गरेर अगाडि बढ्न सक्नुपर्छ।
हजुर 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 हजुर,
धेरै धेरै धन्यवाद सुस्मिताजी।
हस्, thank you.
विशेष गरी तपाईँको यो कुराकानी र सन्देशहरूले चाहिँ भावी एउटा लुकेर बसेको प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने र उनीहरूलाई समाज बाहिर ल्याउने काम चाहिँ गरोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। र आजको लागि यति नै। टक टाइम विथ सुजनको एपिसोड 5 आजको लागि यहीँ अन्त्य भएको छ। अर्को एपिसोडमा अर्को विशेष व्यक्तिको साथमा उनीहरूको विचार, पहिचान र जीवन कथा लिएर आउने नै छौँ। अहिलेको लागि यति नै। धेरै धेरै धन्यवाद।
आगो पिएर बाँच्ने विवश मेरो प्रथा छ, जलेछु भित्र भित्रै छातीभरि व्यथा छ। आगो